दर्शकवृन्द नमस्कार। ग्राउन्ड जिरो रिपोर्टको दोस्रो भागमा हामी आज आएका छौँ ब्रोकर नम्बर 64 सन सेक्युरिटिज। सन सेक्युरिटिजमा आइरहँदा आज भने नेप्सेको माहौल केही राताम्य देखिन्छ, किनकि बजारमा फेरि पनि करमा हेरफेर गर्ने खालको सिफारिसहरू अगाडि सारिएको छ। यो सिफारिससँगै केही प्यानिक सेलिङहरू आजको बजारमा हामीले देख्न पायौँ र त्यसले अब लगानीकर्ताको मनोभावमा कस्तो असर पारिरहेको छ त, के छ त लगानीकर्ताहरूको मनोभाव, उनीहरूले कसरी लगानी गरिरहेका छन् र सन सेक्युरिटिजमा कस्तो छ त माहौल, त्यो बुझ्नका लागि हामी आइपुगेका छौँ सन सेक्युरिटिज। आउनुहोस् गरौँ लगानीकर्ताहरूसँग कुरा। साथमा छु म दिनेश पाठक। सर, हामी अघिल्लो हप्ता अलिकति आशा देखिरहेका थियौँ, यो हप्ता फेरि पनि राताम्य परिवेश छ नेप्सेमा। के छ सर, अहिले ट्रेड गरिराख्नु भएको छ, कस्तो छ नेप्सेको अवस्था?
होइन, हेर्नुहोस्, हामी ट्रेडर इन्भेस्टर दुइटै छौँ होइन। मार्केटमा जस्तो पोजिसन आउँछ त्यस्तै पोजिसन लिन्छौँ। इन्भेस्टमेन्टको अपर्च्युनिटी आउँदा इन्भेस्टमेन्ट गर्ने हो, ट्रेडिङको पोजिसन आउँदा ट्रेडिङको पोजिसन लिने हो। तर अब अहिले वर्तमान परिस्थितिको जुन कुरा गरिराख्नु भएको छ, हिजो अस्ति जुन 39% चाहिँ कर लगाउने भन्ने छ, त्यसको सायद मनोभाव चाहिँ मार्केटमा परेको हुनसक्छ, सम्पूर्णमा त्यसैको प्रभाव परेको हुनसक्छ। तर यसलाई ओभर the time हामी हाम्रो राज्यले अहिले लिएको अर्थनीति र त्यस पछाडि जुन ढङ्गले चाहिँ सकारात्मक प्रभाव आइराखेको छ मार्केटमा अथवा राज्यले जुन अर्थनीति लिइराखेका छन् त्यसप्रति सकारात्मक नै छौँ। यसलाई कम्तीमा भविष्यमा ओभर the time recover गर्छ भन्नेमा विश्वास छ।
यो करको विषय चाहिँ के रहेछ सर? यो त भ्रम फैलाउन खोजिएको जस्तो पनि देखिन्छ, किनकि बजेटमा यो कुरा आएको थिएन, अहिले फेरि त्यो कुरालाई अगाडि सारिएको छ र यो कुरा अलिकति पुरानो पनि हो, अघिल्लो वर्ष पनि यस्ता कुराहरू आएका थिए। यो भ्रम हो या वास्तविकता?
होइन, हेर्नुहोस्, यो सरकारले लिएको नियममा अब हामीहरूले भन्न सक्ने कुरा छैन। यो नियम अब लागू कतिको हुन्छ भन्ने कुरा त्यो भविष्यले नै जनाउँछ, राज्यले कुन ढङ्गले रणनीति लिइन्छ होइन। तर पनि जुन ढङ्गले हिजोका दिनमा करको दायरामा चाहिँ जसरी राज्यले तपाईँलाई नेप्सेप्रति अथवा सेयर बजारप्रति लिएको थियो त्यो नै धेरै नै सटिक छ र प्रभावकारी छ भन्ने हाम्रो आफ्नो मूल्याङ्कन छ, मेरो आफ्नो मूल्याङ्कन भनौँ होइन। तथापि अहिले जुन लिइएको छ त्यसले बजारलाई प्रभाव पार्छ र यो ढङ्गले चाहिँ बजारमा जुन नीति लिइएको छ करको विषयमा त्यो चाहिँ वास्तविकतामा लगाउनु हुन्न भन्ने मेरो आफ्नो व्याख्या छ।
अनि सर, जस्तो केही हप्ता अगाडि माइक्रो फाइनेन्स, त्यसपछि फेरि हाइड्रोको कुराहरू आए, अलिकति सेक्टर रोटेसन भइरहेको अवस्था छ सर, अब चाहिँ कुन सेक्टर अलिकति मुभ आउने देख्नुहुन्छ?
होइन, अब यो कस्तो हुन्छ भने ट्रेडिङ प्लेटफर्ममा बसेर हामीहरूले त्यसरी बोल्न सहज नहोला होइन। तर तपाईँले नै भनिहाल्नुभयो, के भन्छ भने हिजोका दिनमा केही समय अगाडि माइक्रो फाइनेन्स आयो, केही त्यस पछाडि हाइड्रो आयो। यो चक्र भनेको चाहिँ सही चक्र हो जुन ढङ्गले जान्छ। अब भविष्यमा होला अरू सेगमेन्ट पनि छन्, अरू सेक्टरहरू छन्, ती सेक्टरहरूमा पनि तपाईँलाई के भन्छ भने चरणबद्ध रूपमा चाहिँ जस्तो सेक्टोरल सिफ्टिङ भनिन्छ हामी फाइनेन्सियल टर्ममा, त्यो सेक्टोरल सिफ्टिङ अवश्य पनि हुन्छ। अब त्यो क्रमैसँग गयो र तपाईँलाई इन्डेक्सलाई पनि सही ढङ्गले प्रभाव पार्दै गयो र अर्थनीतिहरू अरू जुन अवयवहरू हुन्छन् जे कुराहरूले चाहिँ तपाईँलाई असर गर्छ मार्केटमा, ती कुराहरू सकारात्मक हुँदै गयो भने पक्का पनि इन्भेस्टरले पनि र ट्रेडरले पनि उच्चतम मुनाफा कमाउन सक्छन् भन्ने विश्वास छ।
अनि सर, लगानीकर्ताहरूले अब मौद्रिक नीति नै कुरिरहेको अवस्था हो त?
भन्न सकिन्छ, मौद्रिक नीतिलाई नै पर्खेको भन्न सकिन्छ होइन। तथापि केही समयदेखि आएको जुन उतार चढाव छ त्यसलाई परिदृश्य गर्दाखेरि अहिले हेर्दाखेरि मौद्रिक नीतिको प्रतीक्षामा बजार रहेको भन्ने कुरा विश्लेषण गर्न सकिन्छ।
बजारमा ट्रेड गरिराख्नु भएको छ, कस्तो छ माहौल?
माहौल त अहिले अब नेगेटिभ नै छ माहौल चाहिँ अहिले चाहिँ।
अहिले फेरि हिजो पनि करको कुराहरू आयो, करलाई फेरि पनि 39% पुर्याउने भन्ने हल्ला चलिरहेको छ, के छ सर त्यो विषयमा?
कर 39% पुर्याउने हल्ला त छ, तर अर्थ मन्त्रालयले चाहिँ पुरानै कायम हुन्छ भनिरहेको नै छ। सायद प्यानिक मात्रै बनाएको हो कि।
ओके, प्यानिक मात्रै बनाउन खोजिए जस्तो देखियो। अनि यो 2200 काट्न नसकेको पनि लामो समय भयो, लगानीकर्ताहरूलाई चाहिँ खास के पूर्वाधार बनाइयो भने चाहिँ 2200 कट्छ जस्तो लाग्छ सर?
अब मौद्रिक नीति मार्फत नै तपाईँको अलिकति खुकुलो पारियो भने चाहिँ घट्नलाई अलिक सहज होला।
भनेपछि लगानीकर्ताहरू मौद्रिक नीति कुरिरहेको अवस्था हो। सर, सन सिक्युरिटिजमा तपाईँ लगानी गरिराख्नु भएको छ, कस्तो छ सर यहाँको माहौल?
सन सेक्युरिटिजमा भन्दा नि चाहिँ नेप्सेमा लगानी गरेर हो, तर अरू ठाउँमा भन्दा चाहिँ सन सेक्युरिटिजमा चाहिँ लगानीकर्तालाई धेरै सहज छ ट्रेडिङ इन्भेस्टिङ गर्नलाई चाहिँ। यहाँ चाहिँ सिनियर चाहिँ हाम्रो दाइहरू हुन्छ जो चाहिँ लामो समयदेखि ट्रेडिङ इन्भेस्टिङ गरिरहनु भएको छ। उहाँको साथ र सहयोगले हामीले पनि धेरै कुराहरू सिक्न पाइरहेछौँ।
र अर्को कुरा त मार्केटले पनि सिकाइरहेकै छ, त्यही हो।
भएन हजुर है त। जस्तो अघिल्लो पालि माइक्रो फाइनेन्स र फाइनेन्सको सेक्टरमा अलिकति मुभ आएको थियो, अब चाहिँ कुन सेक्टरमा मुभ आउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यो ठ्याक्कै त भन्न सकिँदैन होइन। अब यो भनेको सेक्टर रोटेसन हुँदै त्यो चल्ने कुरा हो। अब मेन ट्रेडिङको लागि तपाईँले चाहिँ भन्नुभएको होला, ट्रेडिङको लागि त त्यही हाइड्रो, माइक्रो फाइनेन्स यिनीहरू तिनवटा रोटेसन हुँदै चल्छ। कुनको पालि कतिखेर आउँछ त्यो त अब अपडेटेड हेरिरहनुपर्छ मार्केट। हस्।
सर, नेप्सेमा लगानी गरिराख्नु भएको छ, विभिन्न कम्पनीहरूमा लगानी गरिराख्नु भएको छ, तर पनि परिवेश करिब करिब 3 वर्षदेखि अलिकति तनावग्रस्त छ। अहिले पनि मार्केट हामी राताम्य देखिरहेका छौँ। अहिलेको पोइन्टमा चाहिँ बजार कस्तो छ सर?
अहिले चाहिँ मलाई के लाग्छ भने यो असार मसान्तको बेला भएको कारणले गर्दाखेरि पनि केही लगानीकर्ताहरू यो असार मसान्तमा घट्छ कि भन्ने त्रासले पनि यो पहिलो हप्ता नै बेचिरहेका हुन् कि भन्ने मलाई लागिरहेको छ। किनभने अब नत्र दोस्रो तेस्रो हप्तातिर अलिकति सेलिङ प्रेसर आउँथ्यो। अब स्वाभाविकै पनि हो, धेरैजसो मान्छेहरूले ऋण लिएर सेयरमा लगानी गरिराखेका हुन्छन्, ब्याज तिर्नुपर्ने होला, कसैका किस्ता तिर्नुपर्ने होला, कसैका केही यसै किसिमका आर्थिक कारोबारले गर्दाखेरि थोरै सेलिङ प्रेसर त आउँछ नै। मनोवैज्ञानिक एउटा त्रास पनि रहन्छ यो असार मसान्तमा। र अर्को कुरा केही रियल सेलिङ पनि आउँछ, त्यस कारणले गर्दाखेरि पनि रातो त हुन्छ। तपाईँले भन्नुभएको जस्तै यो 2-3 वर्षदेखिकै अब यो जुन घटिरहेको छ, अब यो स्वभावैले हामी बजारको एउटा बटममा पुगेर त्यहाँबाट फर्किने प्रयास गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अलि उतार चढाव त हुनु स्वाभाविकै हो जस्तो लाग्छ।
जस्तो फेरि पनि करको कुराहरूलाई अगाडि सारिएको छ, लगानीकर्ताहरूले कमाउने आम्दानीमा करिब करिब 39% कर लगाउनुपर्छ भनेर सिफारिस भएको छ। त्यो कस्तो नीति हो सर? त्यो ठिक हो बजारको लागि वा बेठिक हो?
यो विडम्बना नै हो कि वास्तवमा भन्नुहुन्छ भने सरकारले लगानीकर्ताहरूबाट अहिले पनि हामी सर्ट टर्म, हामी त सर्ट टर्म ट्रेड गर्छौँ होइन, अब लङ टर्म हाम्रो एकदमै कम होल्ड हुन्छ। यो सर्ट टर्म ट्रेडबाट पनि 7.5% सरकारले क्यापिटल गेन ट्याक्स लिइराखेको छ। यो पनि एक हिसाबले भन्नुहुन्छ भने धेरै ठुलो अमाउन्ट नै थियो। अझ यसमा बढाउनु भनेको यो चाहिँ गैर जिम्मेवारपन हो जस्तो नै लाग्छ क्या मलाई चाहिँ होइन। यो यति पनि 7.5% पनि मलाई मेरो हिसाबले भन्नुहुन्छ भने अथवा म त एउटा एज अ ट्रेडरको हिसाबले भन्नुहुन्छ भने यो धेरै ठुलो अमाउन्टमा सरकारले क्यापिटल गेन ट्याक्स लिइराखेको छ। एकातिर सेयर मार्केटलाई लगानी मैत्री, यो हामी लगानीकर्ता मैत्री नीति पनि नल्याउने, दोस्रोतिर भइराखेकै उसमा पनि अझ हतोत्साहित गर्ने खालको यो यस्ता खालका नीतिहरूले गर्दाखेरि दीर्घकालीन रूपमा साँच्चीकै भन्नुहुन्छ भने धेरै जसा लगानीकर्ताहरू अथवा हामी जस्ता ट्रेडरहरूको लागि यो राम्रो चाहिँ होइन, यसलाई सुधार गर्नुपर्छ। यद्यपि यो सिफारिस भनिएको छ, सरकारले भोलि यसलाई नीति बनाएर अगाडि कसरी बढ्छ भन्ने कुरा हेर्न बाँकी छ। अब सिफारिस नै यही सिफारिसकै अवस्थामा हुँदाखेरि नीति बनिसकेको त होइन, तर पनि यो लगानीकर्ताहरूमा केही न केही त्रास चाहिँ यसले फैलाएको छ होइन। यस्ता कुराहरू हाम्रो देशको परिस्थिति अनुसार पनि होइन, यो सेयर बजार भनेको यो देशको एउटा आर्थिक सूचकाङ्कको एउटा पिलर पनि हो होइन। यो कुरालाई पनि हामीले ख्याल गरेर नीति बनाउनु पर्छ। अब कति यो सेयर बजार सम्बन्धी कति बुझेका व्यक्तिहरूले यो नीति सिफारिस गर्नुभयो थाहा छैन, तर पनि यो उपयुक्त चाहिँ होइन।
धन्यवाद सर। परिवेशमा हेर्दा नेप्से कस्तो देखिन्छ? हामी त राताम्य परिवेश देखिरहेका छौँ, फेरि पनि करेक्सन आइरहेको छ, के छ सर अवस्था?
अब यस्तो छ, यो अलिकति केही नयाँ न्युजहरू बजारमा देखेका छौँ। हाम्रो अब अहिले चाहिँ भनौँ न पुँजीगत लाभ कर लाई संशोधन गरेर त्यसलाई चाहिँ आयकरमा परिमार्जन गर्ने कुराहरू, अब हाम्रो मल्लिक आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक भयो भन्ने कुराहरू आएका छन्। त्यसले गर्दाखेरि बजारमा एउटा हिसाबले चाहिँ अब यो जुन करका कुराहरू छन् त्यो करका कारणले गर्दाखेरि लगानीकर्ताहरूमा एउटा अलिकति अविश्वास चाहिँ उत्पन्न भएको हो कि भन्ने खालको हामीले त्यहाँ देखिराखेको अवस्था छ। र अब भनौँ न भर्खरै बजेट आएको छ, बजेटले करका बारेमा सबै कुराहरू स्पष्ट गरेको अवस्था छ। यो कुराहरू चाहिँ अब मल्लिक आयोगको यो जुन हिसाबको चाहिँ सजेसन छ, सल्लाह छ, त्यो सल्लाह अनुसार अघिल्लो पटककै बजेटमा, योभन्दा अघिल्लो आर्थिक वर्षकै बजेटमा यी कुराहरू आइसकेका थिए। लगानीकर्ताहरूको ठुलो विरोध पश्चात यी सबै कुराहरू फिर्ता भइसकेको अवस्थामा यसले चाहिँ बजारमा भनौँ न अब दीर्घकालीन अब त्यस्तो खालको ठुलो असर चाहिँ नपार्नुपर्ने हो। यद्यपि अल्पकालीन अवस्थामा अहिले चाहिँ हिजो र अघिल्लो दिनको कारोबार र आजको कारोबारमा चाहिँ त्यसको केही प्रभावहरू देखिन गएको हामीले देख्न सक्छौँ। यद्यपि भनौँ न अब हाम्रो चाहिँ ब्याजदर यो असार महिनाको लागि ब्याजदर घटेर आएको छ, यसले काहीँ न काहीँ लगानीकर्ताहरूमा सकारात्मक प्रभाव पार्नुपर्ने हो। अब सँगसँगै भनौँ न अब यो मौद्रिक नीतिको पनि अब समीक्षा र नयाँ आर्थिक वर्षको लागि नयाँ मौद्रिक नीतिको पनि तयारीहरू भइराखेको छ। यसमा पनि केही न केही सकारात्मक कुराहरू आउनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। तसर्थ बजारमा जुन खालको राताम्य अवस्था देखेको छ यसमा चाहिँ केही न केही सुधारहरू आउन सक्छ।
जस्तो यो करको कुरा छ नि, जुन करको कुरा चाहिँ फेरि पनि अब यही वर्ष बदलिन मिल्ने त केही पनि आधारहरू छैन होइन र?
अब यसमा चाहिँ आयकर ऐन 2058लाई संशोधन गर्ने खालको परिवेश बन्यो र अब भनौँ न हाम्रो संसदले चाहिँ आयकर ऐनलाई परिमार्जन गरेर लिएर गयो। सरकारले प्रस्ताव गरेको ऐन संशोधनलाई हाम्रो संसदले पास गरेर लिएर गयो भने त्यो खालको कुराहरू आउन सक्छ। र अब यसको जुन छोटो र सजिलो बाटो थियो हाम्रो आर्थिक विधेयकबाट चाहिँ यसलाई संशोधन गर्न सकिने, बजेट आएर गइसकेको छ। अब बजेट पास हुने क्रममा छ। अब अहिलेसम्मको हामीले हेर्ने हो भनेदेखि बजेटमा कमा र फुल स्टप पनि संशोधन भएको देखिँदैन। तसर्थ अब यसमा यी कुराहरू पनि भन्न संशोधन हुन्छन् भन्ने चाहिँ हामीले हुन्छ भनेर आशा चाहिँ गरेका छैनौँ होइन। अब यद्यपि हुँदैन नै भनेर भन्नु त्यसलाई ग्यारेन्टी पनि गर्न सकिँदैन र अहिलेसम्म नभएको कारणले गर्दाखेरि यसपल्ट पनि हुँदैन नै भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
सर, आज हामी जस्तो सन सेक्युरिटिज आयौँ, यहाँको माहौल पनि हेऱ्यौँ, एकदम राम्रो डेकोरेसन सहित पनि छ र लगानीकर्ताहरू पनि धेरैजना हुनुहुन्छ यहाँ जसले लगानी गरिराख्नु भएको छ। उहाँहरूको मनोभावना बुझ्दा के बुझियो भने जस्तो सन सेक्युरिटिजमा विभिन्न फेसिलिटिजहरूका कुराहरू राम्रो छ, पूर्वाधारहरू पनि राम्रो छ र यहाँको जुन कोअर्डिनेसन छ सबै मिलेर जुन तरिकाले एउटाले अर्कोलाई सघाउने, नयाँ लगानीकर्ताहरूलाई पनि हेल्प गरेर लाने, उहाँहरूलाई नि सिकाएर अगाडि बढ्ने, त्यो एउटा कल्चर यहाँको चाहिँ मन पऱ्यो भन्नुभएको छ। र प्लस एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो सर, पेमेन्टको तरिका चाहिँ के कस्तो छ?
पेमेन्ट हामीले मुख्यतः दुईवटा किसिमले, एउटा चाहिँ प्लेजबाट पनि भनौँ न अब आफूले सेयर किन्ने प्लेजमा राखेर हामीलाई पेमेन्ट T+2 बाहेक एडिसनल 2 दिनसम्मको टाइम लिएर गर्ने साथीहरू पनि हुनुहुन्छ र अधिकांश साथीहरू चाहिँ हामीसँग भनौँ न यो पहिलो त प्रिपेमेन्टै छ। अर्को भनेको चाहिँ हामीलाई लगानीकर्ताहरूले केही चाहिँ अगाडि बिफोर ट्रेडिङ हामीले लिमिट दिने बेलामा र केही चाहिँ कारोबार भइसके पछाडि T+2 भित्र सेटलमेन्ट गरिराख्नु भएको अवस्था छ र हामीले पनि लगानीकर्ताहरूलाई T+3 भित्रै उहाँहरूले सेयर बेचेको पैसा चाहिँ T+3 भित्रै उहाँहरूको ब्याङ्क खातामा पठाउने व्यवस्था गरेका छौँ र यसलाई हामीले अहिलेसम्म नियमित ढङ्गले पुरा गर्दै आएका छौँ। तसर्थ पनि लगानीकर्ताहरू केही न केही हदसम्म भनौँ न हामीसँग खुसी नै हुनुहुन्छ। र अब हामीले चाहिँ यो ब्रोकर व्यवसाय भनेको एउटा हिसाबले कम्युनिटीसँग रिलेटेड व्यवसाय हो। यसमा सबै खालका साथीभाइहरू चाहिँ आउनुहोस्, अटाउन सक्नुहोस् र उहाँहरूले चाहिँ भनौँ न अब हामीसँग कम्तीमा पनि 4 घन्टा 11 देखि 3 बजे त्यहीँ बिताउनु नै हुन्छ। कहिलेकाहीँ 10 बजे 10:30 बजे पनि आइदिनुहुन्छ, कहिलेकाहीँ आधी घन्टा पछाडि बसौँ भन्दै पनि हुन्छ, कहिलेकाहीँ साथीभाइहरू बोलाएर जमघट गरौँ भन्ने खालको, यसो भेटघाट गरौँ, मिटिङहरू गरौँ भन्ने खालको पनि हुन्छ। सो त्यो अवस्थामा त्यो सबै कुराहरूलाई परिपूर्ति हुने हिसाबले चाहिँ हामीले हाम्रो भौतिक पूर्वाधारहरू तयार गरेका छौँ। हाम्रो ट्रेडिङ गर्ने ट्रेडिङ जोनहरू चाहिँ हामीले छुट्याएका छौँ। तसर्थ पनि साथीहरूलाई भनौँ एउटा कारोबार गर्ने हिसाबले चाहिँ सहज सुविधाहरू हामीले दिएका छौँ। उहाँहरूले आफ्नो ल्यापटप मात्रै लिएर आए पछाडि हामीले यहाँ चिया पानीदेखि लिएर इन्टरनेटदेखि लगायत अन्य सबै आवश्यक कुराहरू चाहिँ हामीले उहाँहरूलाई दिइराखेका हुन्छौँ। त्यसबाहेक पनि हामीले बेला बेलामा हाम्रा लगानीकर्ता साथीहरूलाई चाहिँ उहाँहरूको भनौँ न कारोबारसँग सम्बन्धित विभिन्न खालका जिज्ञासा समस्याहरू र उहाँहरूले चाहिँ बुझ्न खोज्नुभएका कुराहरूलाई लिएर हामीले हरेक साता शुक्रबार चाहिँ तालिम कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका हुन्छौँ र कारोबार अगाडि पछाडि पनि उहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा भेटेर पनि आफूलाई लागेका कुराहरू सोध्न सक्ने व्यवस्थाहरू हामीले मिलाएका छौँ। तसर्थ पनि लगानीकर्ताहरू यहाँ आउने गर्नुहुन्छ। अब हामीले यो साता पनि होइन, यो शुक्रबार पनि हामीले चाहिँ यो तालिम कार्यक्रमको व्यवस्था गरेका छौँ। इच्छुक लगानीकर्ताहरू हाम्रो सनकै मात्रै ग्राहक भन्ने हामीले गर्दैनौँ। यो इन्डस्ट्रीमा कारोबार गर्नुहुने जोसुकै लगानीकर्ताहरू पनि हामी कहाँ आएर ट्रेनिङहरू चाहिँ लिन सक्ने व्यवस्थाहरू छ, उहाँहरूले लिन सक्नुहुन्छ।
अब अन्तिममा हाम्रा दर्शकवृन्दहरूलाई यो बताइदिनुहोस् कि सर अब नेप्से के होला वा भनौँ न अबका दिनमा नेप्सेहरूको अवस्था कस्तो हुनसक्छ?
अब हामीले भनौँ न यो सबै अलिकति एउटा हिसाबले अनुमान गर्ने हो। अब जुन हिसाबका वातावरणहरू तयार भइराखेका छन्, जुन खालका चाहिँ भनौँ न अहिले हामीले बजारको मौद्रिक अवस्थाहरू देख्छौँ होइन, जस्तो ब्याजदर घटेको छ, तरलताहरू वृद्धि भएर गएका छन्, ब्याङ्क वित्तीय संस्थाहरूले सुरक्षित लगानीका ठाउँहरू खोजिराखेको अवस्थाहरू छ। यी सबै व्यवस्थाहरू हेर्ने हो भनेदेखि काहीँ न काहीँ यसको प्रभाव बजारमा देखिन सक्छ। अब ढिलो र चाँडो भन्ने कुरा हो। हामी चाहिँ आर्थिक वर्षको क्लोजिङ अवस्थामा छौँ। क्लोजिङको कारणले पनि कहिलेकाहीँ त्यसको चाहिँ इफेक्टहरू जस्तो ब्याज बुझाउनु पर्ने, करका कुराहरू बुझाउनु पर्ने लगायतका भनौँ न तरल पैसा चाहिँ व्यवस्था पर्ने भएकाले गर्दा पनि कहिलेकाहीँ हामीले यो चाहिँ सेलिङ प्रेसर अथवा क्यास म्यानेजमेन्टको चाहिँ एउटा अवस्थाहरूले गर्दाखेरि पनि भनौँ न एउटा सेलिङ आइरहेको अनुमान गर्न सकिन्छ। यद्यपि यो कुराहरू चाहिँ दीर्घकालीन र लामो समयसम्म जाँदैन होइन। यसले चाहिँ एउटा अवस्थाहरू पुरा गरिसके पछाडि र लगानीकर्ताहरूले आफ्नो हिसाबले क्यास व्यवस्था गरिसके पछाडि उहाँहरू फेरि पनि बाइकमा फर्किने अवस्थाहरू बन्छ। त्यसो हुन गएको खण्डमा चाहिँ बजारले पुनः माथितिरकै दिशाहरू लिन सक्ने अनुमान हामीले गर्न सक्छौँ होइन। अब यसमा यसरी नै जान्छ भन्ने कुरा होइन, अगाडि पछाडि केही कुराहरू हुन सक्छन्। विशेष गरी लगानीकर्ताहरूले एकदमै प्रतीक्षारत रहेको विषय भनेको चाहिँ मौद्रिक नीति चाहिँ कस्तो आउँछ, त्यसले लगानी गर्ने वातावरणलाई कसरी अगाडि बढाउँछ, तरलताको अवस्था कसरी अगाडि बढाउँछ, ब्याजदरको अवस्था कसरी अगाडि बढाउँछ लगायतका विविध विषयहरूमा चाहिँ उहाँहरूले कुरेर बसेको अवस्था छ। यी सबै कुराहरू यदि सोचेको ढङ्गले सही ढङ्गले राम्रो आयो भनेदेखि यसको प्रभाव चाहिँ हामीले बजारमा सकारात्मक पर्ने अनुमान गर्न सक्छौँ।
अन्तिममा सर, आज हामी सन सेक्युरिटिजको माहौल पनि घुम्यौँ र लगानीकर्ताहरूमा अलिकति एउटा खालको ऊर्जा यहाँ मेन्टेनै छ भन्ने हामीले देख्न पायौँ र सन सेक्युरिटिजको तर्फबाट पनि विभिन्न साथ सहयोग रहेको देखियो र हामीलाई पनि अर्थ संसारको टिमलाई समय दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अर्थ संसारले आज आएर होइन हाम्रो यहाँ कारोबार गर्नु लगानीकर्ताहरू समक्ष अन्तर्क्रियात्मक एउटा कार्यक्रम लिएर आउनुभएको छ। यसको लागि हामी अर्थ संसार परिवारलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले भन्ने गरेको विशेष गरी अब अहिलेलाई भनौँ न अब अलिकति दीर्घकालीन र राम्रा फन्डामेन्टल राम्रो भएका होइन प्रतिफल दिन सक्ने कम्पनीहरूमा लगानी गर्नेलाई चाहिँ एकदमै राम्रो अवसर हो होइन। यो अवसरमा चाहिँ उहाँहरूले विभिन्न तरिकाबाट आफूलाई आवश्यक पर्ने फन्डको जोहो गरेर लगानी गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले लगानीकर्ताहरूलाई उत्प्रेरित गर्दै आएको अवस्था छ। काहीँ न काहीँ बजार भनौँ न एउटा जुन उचाइको बिन्दु 3200को बिन्दुबाट झरेर 1800बाट भन्न केही फर्किने क्रममा छ। फर्किँदाखेरि पनि विभिन्न अवरोधका बिन्दुहरू, ससाना अवरोधका बिन्दुहरू छन्। सो यस्ता अवरोधका बिन्दुहरूमा बजार पुगेर फर्किँदै गर्दाखेरि र भनौँ न बजारमा विभिन्न खालका किसिमका समाचारहरू आउँदै गर्दाखेरि त्यसको नकारात्मक सकारात्मक प्रभावहरू चाहिँ बजारमा देखिँदै गर्दा लगानीकर्ताहरूले दीर्घकालीन अवस्थामा दीर्घकालीन प्रतिफलका लागि लाभ लिने हिसाबले चाहिँ अहिले कारोबार गर्न लगानी गर्न योग्य समय हो र हामीले चाहिँ भनौँ लगानीकर्ताहरूलाई त्यही हिसाबले नै लगानी अगाडि बढाउनलाई यहाँ अभिप्रेरित गर्ने गरेका छौँ र यो कुराहरू चाहिँ हामीले आगामी दिनमा अगाडि बढाउँछौँ र हामीलाई भनौँ न यहाँ आएर जुन हिसाबले हाम्रो लगानीकर्ताहरूको विचारहरू बुझ्ने राख्ने अवसर दिनुभयो, यसका लागि हामी अर्थ संसार परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।